नमस्कार, म सुमिता भण्डारी, हाल नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलमा म्याटर्निटी वार्डमा विभागीय इन्चार्जको रूपमा कार्यरत छु। विश्व स्तनपान दिवस अगस्त 1 देखि 7 तारिकसम्म विश्वभरि नै मनाउँदै आइरहिएको छ। त्यसै गरी हाम्रो नोबेल मेडिकल कलेजमा पनि हामीले स्तनपान दिवस मनाइरहेका छौँ। स्तनपान दिवस 1 देखि 7 तारिकसम्म मनाउँदैछौँ भनेर भन्नुको मतलब हामीले चाहिँ यो होइन कि हामीले 1 देखि 7 तारिकसम्मलाई मात्रै हामीले स्तनपानमा फोकस गर्ने हो। हामीले हाम्रोमा आउनुहुने आमाहरूलाई स्तनपान किन आवश्यक छ, स्तनपान कसरी गराउने भन्ने कुराहरू उहाँहरूलाई सधैँ भन्दै आइरहेका छौँ। जीवनको दिगो सुरुवातका लागि स्तनपान प्रभावकारी अभ्यासलाई अझै सुदृढ बनाऊँ भन्ने नाराका साथ हामी यो वर्ष पनि स्तनपान दिवस मनाइरहेका छौँ। स्तनपान शिशुको सबैभन्दा राम्रो सुरुवात हो। यसले बच्चालाई के फाइदा गर्छ भने शिशुलाई चाहिँ यसले आवश्यक पोषण प्रदान गर्दछ भने रोग प्रतिरोधात्मक क्षमताहरू बढाउँछ, बच्चालाई झाडा पखाला जस्तो रोगहरू लाग्न दिँदैन, बच्चाको वृद्धि विकासको लागि मद्दत गर्छ भने आमालाई भने आमाको पाठेघर छिटो सामान्य अवस्थामा फर्कन मद्दत गर्छ। आमालाई चाहिँ ब्रेस्ट क्यान्सर, ओभरी क्यान्सर जस्तो रोगहरूबाट प्रिभेन्ट गर्छ र स्तनपानले चाहिँ आमा र शिशु बिचको माया र आत्मीय अझै बढाउँदै जान्छ। हाम्रोमा चाहिँ नोबेल मेडिकल कलेजमा स्तनपान मात्रै नभएर चाहिँ हाम्रोमा चाहिँ नेपाल सरकारसँगको सहकार्यमा हामीले मायाको अँगालो अर्थात् कंगारू मदर केयर पनि हामीले सुरुवात गरेका छौँ। त्यति भन्दै गर्दाखेरि चाहिँ बच्चालाई आफ्नै आमाको स्तनपान गराउँ भन्दै हामी सम्पूर्ण नोबेल मेडिकल कलेज परिवारबाट चाहिँ हजुरहरू सबैलाई विश्व स्तनपान दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु।